सहकारी ठगीमा लामिछाने दोषी ठहर, यस्ता छन् मुख्य अंश। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसपा सभापति रबि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भनेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। बैंकमा संयुक्त खाता सञ्चालन गरेका जीबी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रबि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले भने। सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु जीबी राई र प्रबन्ध निर्देशकका रूपमा रबि लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, छानबिन समितिका एक सदस्यले भने। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2077 वैशाख 5मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठाछापसहित बुझाएको कागज समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटवलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो। त्यसैलाई आफ्नो लगानी भनेर लामिछानेले दावी गरेका थिए। बैंक स्टेटमेन्ट, भाउचर, कम्पनीको माइनोट सहित दिएको विवरण उहाँले अस्वीकार गरे पनि कानुनले व्यवस्था गर्न मिलेन, समितिका सदस्यको भनाइ छ। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 2:45सम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि बैठक सहमतिमा सकिएको छ। सहकारी तथा गोर्खा मिडियाका कागजपत्र, आरोपी तथा सञ्चालकहरूको बयान, पीडितहरूको उजुरी तथा लामिछाने आफैले हस्ताक्षर गरेका दस्तावेजका आधारमा उनलाई दोषी मान्ने गरी प्रतिवेदन लेखिएको समितिका एक सदस्यको भनाइ छ। यद्यपि संसदीय समितिका सदस्य तथा राजसभा सांसद शिशिर खनाल र माओवादी सांसद लेखनाथ दाहालले भने लामिछानेको नाम किटान नगर्न अडान लिएका थिए। समितिका एक सदस्यले भने राति सहमतिमा बैठक सकिएको छ, जसलाई टाइप गरेर सोमबार बिहान 11 बजे हस्ताक्षर गर्ने भनिएको छ। 7 सदस्यीय समितिमा सभापति सूर्य थापा सहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बडु, ईश्वरी नेउपाने, लेखनाथ दाहाल, शिशिर खनाल र ध्रुव बहादुर प्रधान सदस्य छन्। स्रोतका अनुसार सोमबार बाहिर जाने भएकाले प्रधानले भने राति नै प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। समितिका सदस्य बडुले भने छलफलमा केही वादविवाद चले पनि प्रतिवेदन सर्वसहमतिबाट नै आउने भएको छ। सहमतिमा सभापति थापाले प्रतिवेदनमा हस्ताक्षर गर्न सोमबार बिहान 11 बजे बैठक बस्ने बताए। बिहान 11 बजेदेखि 2:45 बजेसम्म बैठक बसेर छलफल गरेका छौँ। प्राप्त प्रमाणका आधारमा निष्कर्षतर्फ उन्मुख भएका छौँ। बिहान 11 बजे अन्तिम बैठक बसेर हस्ताक्षर हुन्छ। 1 बजे सभामुखलाई बुझाउने तयारी छ, उनले भने, तर अन्तिम बैठकपछि मात्र विषयवस्तु प्रष्ट हुन सकिने उनको भनाइ छ। समितिका एक सदस्य भने प्रमाणका आधारमा लामिछाने सहित 9 जनालाई दोषी ठहर गरी थप कारबाहीका लागि सरकारलाई लेखी पठाउन सहमति भएको बताए। गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीबी राई, रबि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल सहित जम्मा 9 जनाको दोष देखिएकाले उनीहरूमाथि कारबाही गर्न सरकारलाई लेखी पठाउन निष्कर्ष आएको उनको भनाइ छ। संसदमा बुझाउने प्रतिवेदनका मुख्य अंश। ग्लोबल आइएमई र तत्कालीन सिभिल बैंकमा केवाईसी फर्म भरेर गीतेन्द्र बाबु जीबी राई, रबि लामिछाने र छविलाल जोशीले सञ्चालन गरेका थिए संयुक्त खाता। गोर्खा मिडियाको खातामा रबि लामिछानेले हस्ताक्षर गरेको चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो। कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेको हस्ताक्षर छ। लामिछानेले कम्पनी रजिस्टर कार्यालयमा हस्ताक्षर र औँठाछाप सहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको ब्याङ्क स्टेटमेन्ट समावेश रकम भने सुप्रिम सहकारीको। संसदीय छानबिन समिति गठन हुँदा मितेरी सहकारीको विषय नउठेकाले कार्यादेश टिओआर र अनुसूचीमा यो सहकारीको नाम नभए पनि काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न लेखी पठाउने। तपाईलाई संसदीय छानबिन समितिको यो निर्णय कस्तो लाग्यो? के रबि लामिछाने दोषी होलान् त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाउनुहोला। धन्यवाद।